इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा तपाई सम्पूर्ण श्रोता मित्रलाई म इकबाल अन्सारी इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्णमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक बुधबार ठिक यही समयमा विभिन्न ज्ञान तथा शिक्षामूलक कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रमको विषय हो कुरानको परिचय। तर कार्यक्रमको मूल अंशमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الذين آمنوا لا تبطلوا صدقاتكم بالمن والأذى كالذي ينفق ماله رئاء الناس ولا يؤمن بالله واليوم الآخر فمثله كمثل صفوان عليه تراب فأصابه وابل فتركه صلدا لا يقدرون على شيء مما كسبوا والله لا يهدي القوم الكافرين.
हे आस्थावानहरू हो, आफ्नो दान अर्थात् सदकालाई उपकार जताई तथा कष्ट दिई त्यस व्यक्ति जस्तो नष्ट नगर जो मानिसहरूलाई देखाउनको लागि धन खर्च गर्छ र अल्लाह एवं आखिरतमाथि ईमान राख्दैन। उसको खर्चको उदाहरण यस्तो छ जस्तो एउटा चट्टान छ जसमाथि माटो जमेको छ र जब त्यसमाथि मुसलधारे पानी पर्छ तब सबै माटो बगेर चट्टान चिल्लो हुन्छ। तिनीहरूलाई कमाएका पुण्यमध्ये कुनै अंश पनि प्राप्त भएन र अल्लाह काफिरहरूलाई सीधा मार्ग देखाउँदैनन्।
ومثل الذين ينفقون أموالهم ابتغاء مرضات الله وتثبيتا من أنفسهم كمثل جنة بربوة أصابها وابل فآتت أكلها ضعفين فإن لم يصبها وابل فطل والله بما تعملون بصير.
र यसको विपरीत जुन मानिसहरूले अल्लाहको प्रसन्नता प्राप्त गर्न तथा आफूलाई सत्यको मार्गमा स्थापित गर्नका निम्ति आफ्ना सम्पत्ति खर्च गर्दछन्, उनीहरूको उदाहरण उच्च स्थानमा रहेको यस्तो बगैँचा जस्तो छ जसले मुसलधारे वर्षा भएमा दोब्बर फल दिन्छ र मुसलधारे वर्षा नभएमा सामान्य वर्षा त्यसको निम्ति पर्याप्त हुन्छ। र तिमीहरू जे गर्छौ त्यो अल्लाह देखिरहेका छन्।
أيود أحدكم أن تكون له جنة من نخيل وأعناب تجري من تحتها الأنهار له فيها من كل الثمرات وأصابه الكبر وله ذرية ضعفاء فأصابها إعصار فيه نار فاحترقت كذلك يبين الله لكم الآيات لعلكم تتفكرون.
के तिमीहरूमध्ये कसैले यो कुरा मन पराउन सक्छ, फेद हुँदै नहर बगिरहेका खजुर तथा अंगूरको एउटा बगैँचा होस्, यसका अतिरिक्त उसको लागि त्यसमा सबै प्रकारका फल होउन् अनि ऊ बुढ्यौली अवस्थामा होस् र उसका सन्तानहरू अहिले साना साना होउन्। यस अवस्थामा त्यस बगैँचामा एउटा अग्नियुक्त हुन्डरी आएर उसलाई जलाओस्। यसरी नै अल्लाह आफ्ना निशानीहरू स्पष्ट रूपमा वर्णन गर्दछन् ताकि तिमीहरूले मनन गर्नेछौ।
يا أيها الذين آمنوا أنفقوا من طيبات ما كسبتم ومما أخرجنا لكم من الأرض ولا تيمموا الخبيث منه تنفقون ولستم بآخذيه إلا أن تغمضوا فيه واعلموا أن الله غني حميد. الشيطان يعدكم الفقر ويأمركم بالفحشاء والله يعدكم مغفرة منه وفضلا والله واسع عليم.
हे आस्थावानहरू हो, तिमीहरूले आर्जन गरेका चीजहरूमध्ये र हामीले तिमीहरूका निम्ति भूमिबाट उत्पन्न गरेका वस्तुहरूमध्ये उत्तम वस्तुहरू खर्च गर र खर्च गर्नलाई यस्तो खराब वस्तु नछान जुन तिमी स्वयं लिनका लागि तयार हुने छैनौ। यो अर्कै कुरा हो, त्यसको खराबीलाई जानेर पनि लिइहाल र जानिराख, अल्लाह निष्पृह एवं प्रशंसनीय छन्। शैतानले तिमीहरूलाई निर्धनताबाट तर्साउँछ र निर्लज्जताका कामहरू गर्नका लागि प्रेरणा दिन्छ, जबकि अल्लाहले आफ्नो तर्फबाट तिमीहरूलाई क्षमा एवं कृपाको वचन दिन्छन् र अल्लाह सर्वसमृद्ध एवं सर्वज्ञ छन्।
يؤتي الحكمة من يشاء ومن يؤت الحكمة فقد أوتي خيرا كثيرا وما يذكر إلا أولو الألباب. وما أنفقتم من نفقة أو نذرتم من نذر فإن الله يعلمه وما للظالمين من أنصار.
अल्लाह जसलाई चाहन्छन् तत्त्वदर्शिता प्रदान गर्छन् अनि जसलाई तत्त्वदर्शिता प्रदान गरियो उसलाई ठूलो सम्पत्ति दिइयो, तर बुद्धिमानहरू मात्र उपदेश ग्रहण गर्छन्। र तिमी जुन खर्च गर्छौ अथवा जे भाकल गर्छौ अल्लाहलाई त्यसको राम्रो ज्ञान छ र अत्याचारीहरूको लागि कोही सहयोगी हुने छैन।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल विषयतर्फ। श्रोता मित्र, कुरान एउटा महान क्रान्तिकारी ग्रन्थ हो भन्ने कुरा कुरान नमान्नेहरूलाई समेत राम्रोसँग थाहा छ। कुरानको आह्वानले त्यस युगका जातिलाई हेर्दा हेर्दै संसारको नायक तथा नेता बनाइदिएको कुरामा इतिहास साक्षी छ। मानिसहरूले आआफ्नो अनुमानको आधारमा यो महत्त्वपूर्ण क्रान्तिको कारण निर्धारित गरेका छन्। तिनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कारण यो हो कि कुरानले असल व्यक्तिलाई जन्म दिन्छ। यो संसार ईश्वरको बिना बनेको होइन भन्ने कुरा सबै मानिसको मन मस्तिष्कमा पूर्ण रूपले बसिरहेको छ। यस संसारका सृष्टिकर्ता स्वामी अर्थात् मालिक र आयोजक ईश्वर नै हुन् भन्ने कुरा सबै मान्छन् र कसैलाई यसमा दुविधा छैन। उनी अर्थात् ईश्वर सत्ता तथा गुणमा एक्ला छन् र अरू कोही कुनै हैसियतमा पनि उनी समान छैनन्। उनी नै मानिसका स्रष्टा अर्थात् निर्माता वा जन्मदाता, स्वामी तथा शासक हुन्। जब मानिसको मन मस्तिष्कमा यी कुराहरूले आश्रय लिन्छ तब ऊ हरेकबाट अलग भएर एकाग्र हुन्छ र हरेक प्रकारका बन्धनलाई तोड्छ। ऊ आफ्नो इच्छा र पूर्वजहरूको रीतिरिवाजको दास पनि बन्दैन र आफू जस्तै अर्को मानिसको अगाडि शिर पनि झुकाउँदैन। उसको विचारधारा र व्यवहारमा एकदम एकाग्रता आउँछ। एक दिन उसको आफ्नो स्वामी अर्थात् अल्लाहको अगाडि खडा भएर आफ्नो जीवनका एक एक असल खराब कर्मको हिसाब बुझाउनु पर्दछ भन्ने विश्वास उसमा पैदा हुन्छ। यसले उसलाई अत्यन्त पुण्यकारी, चरित्रवान, नियमी अर्थात् नियम पालक, विश्वासिलो र अन्य मामिलामा समेत दृढ बनाइदिन्छ। यी त्यस्ता मानवीय गुणहरू हुन् जुन बिना मानव वास्तविक मानव बन्न सक्दैन। यिनै विशेषताको आश्रय लिएर मात्र हरेक युगका मानिसहरूले वास्तविक उन्नति प्राप्त गरेका हुन् भन्ने कुरा सबैलाई थाहा छ। कुरानले मानिसका सामु एउटा उच्चतम र सन्तुलित जीवन व्यवस्था प्रस्तुत गर्दछ, जस अन्तर्गत जीवनका सम्पूर्ण क्रियाकलाप पर्दछन्। यसको पूर्ण स्पष्टीकरण र व्यवहारिक व्याख्या अल्लाहका अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा प्रस्तुत गरिदिएका छन्। मानिसलाई वास्तवमा नै उत्तम मानिस बनाउनको लागि यो भन्दा बढी उत्तम, स्थायी र प्रभावकारी अरू कुनै उपाय छैन, जुन सृष्टिको आरम्भदेखि नै मानिसका लागि लाभदायी रूपमा पाइएको होस्। श्रोता मित्र, कुरान वास्तवमा कुनै नयाँ चिज होइन। स्वयं आफ्नो कथन अनुसार यो त ती ईश्वरीय आदेश र शिक्षाहरूको एउटा परिमार्जित संस्करण र व्याख्या एवं विस्तार नै हो, जसको अवतरण मानिसको पथ प्रदर्शनका लागि हरेक युग र हरेक जातिमा हुँदै आएको थियो। मानिसको भौतिक अस्तित्वका लागि जुन चिजहरूको आवश्यकता छ, तिनीहरूलाई मानिसको सृष्टिकर्ता अर्थात् अल्लाहले सञ्चित गरिदिएका छन् भन्ने कुरा हामीलाई थाहा छ। मानिसका ती आवश्यकताका चिजहरूको सट्टामा आजसम्म विज्ञान तथा प्रविधिका उत्तम भन्दा उत्तम कुनै अन्वेषण पनि सामुन्ने आएका छैनन्। उब्जाउ शक्ति र यस्तै अनेकौं चिजहरू सबै अल्लाहले उत्पन्न गरेका हुन्। यी सबै चिजहरू मानिसका लागि पैदा गरेका हुन्। यस्तै कार्य मानिसको आत्मिक अर्थात् आत्माको अस्तित्वको पनि रहेको छ। मानिसको आत्मिक जीवनका लागि पनि अल्लाहले हरेक युगमा आफ्नो आदेश र सन्देश पठाएका छन्। तर समयको परिवर्तनले ईश्वरीय आदेशको वास्तविक रूप केही बाँकी रहन दिएन। जब मानव सभ्यता एउटा यस्तो युगमा प्रवेश गर्यो कि संसारका सम्पूर्ण देश एक अर्काको नजिक हुन थाले र स्वयं मानिसमा पनि यति योग्यता उत्पन्न भयो कि जसले गर्दा ऊ अल्लाहको अन्तिम आदेश तथा मार्गदर्शन त्यसको वास्तविक रूपमा सुरक्षित राख्न सफल हुन्छ। यस्तो अवस्था आएपछि अल्लाहले आफ्नो उपदेश एवं मार्गदर्शन पूर्ण रूपले अवतरित गरिदिए। कुरानमा कुनै एक शब्द वा एक मात्राको समेत थप घट भएको छैन। त्यसका वाणीहरू जुन रूपमा अवतरित भएका थिए, ती जस्ताको त्यस्तै रूपमा हालसम्म मौजुद रहेका छन्। श्रोता मित्र, अल्लाहको यो सन्देश तथा मार्गदर्शन अर्थात् कुरान हरेक मानिसको आफ्नै चिज हो। यो आत्माको आहार हो। उसलाई पालनकर्ता अर्थात् अल्लाहले प्रदान गरेको एकमात्र अमूल्य उपहार हो। यसमाथि कुनै एउटा जाति वा देशको मात्र स्वामित्व रहेको छैन। हाम्रो जुनसुकै भाषा होस्, हामी जुनसुकै देशका बासिन्दा हौँ, हाम्रो सम्बन्ध जुनसुकै वंशसँग होस्, हामी गोरो वा कालो जुन रङको हौँ, अल्लाहको यो बहुमूल्य देन हामी सबैको आफ्नो चिज हो। निश्चय नै अल्लाहको मार्गदर्शन अर्थात् कुरान अरबी भाषामा छ, किनकि यो विश्वको कुनै न कुनै एक भाषामा त हुनु नै थियो। तर यसो हुँदैमा यो पराई चिज बन्न सक्दैन, किनकि अल्लाहको दयालुपन र उनको देनलाई कुनै एक स्थान वा भाषामा सीमित गर्न सकिँदैन। यसमा प्रत्येक मनुष्यको समान अधिकार छ, किनकि यो उसको पालनकर्ताको तर्फबाट आएको चिज हो। श्रोता मित्र, ईश्वरले प्रदान गरेका जति पनि वस्तुहरू छन्, त्यसबाट लाभान्वित हुने वा नहुने भन्ने कुरा निस्सन्देह हाम्रो अधिकारमा छ। जस्तै ईश्वर प्रदत्त पानी जीवनको लागि आवश्यक भए तापनि त्यसलाई पिउने वा नपिउने कुरा हाम्रो अधिकारमा छ। यही हाल सम्पूर्ण वस्तुहरूमा छ। तर यदि हामीले पानी नपिउने निश्चय गर्यौं वा श्वासद्वारा हावाको सेवन त्याग गर्यौं भने हाम्रो त्यो फैसलाको प्रभाव तुरन्त हाम्रो भौतिक अस्तित्वमा पर्दछ र हामी जीवित रहन सक्दैनौँ भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। ठिक त्यस्तै अवस्था हाम्रो आत्मिक अस्तित्वको पनि छ। यदि अल्लाहले प्रदान गरेको आदेश तथा मार्गदर्शनलाई आफ्नो चिज मानेर हामीले आफ्नो आत्मिक अस्तित्वका लागि आहार सामग्री बनायौँ भने हामीलाई आत्मिक जीवन प्राप्त हुन्छ। यसबाट हामी यस लोकमा पनि सफल जीवन व्यतीत गर्छौँ र पछि हुने शाश्वत जीवन अर्थात् आखिरतमा पनि हामीलाई सुख र आनन्द प्राप्त हुन्छ। तर यदि हामी यसबाट विमुख भयौँ भने त यो हाम्रो आध्यात्मिक मृत्युको कारण बन्दछ। यस मृत्युको परिणाम स्वरूप हाम्रो भौतिक एवं सांसारिक जीवन पनि अनेकौं समस्याहरूले ग्रसित हुन्छ र वर्तमान जीवनपछि पनि हामी दुःखै दुःख झेल्नु पर्ने हुन्छ। श्रोता मित्र, तपाईंले सुन्नुभएका कुराहरू मौलिक रूपमा हामी सबै मान्दछौँ। यी कुरामा कुनै विभेद पनि हुन सक्दछ, किनकि म जुन चिजलाई अल्लाहको आदेश, मार्गदर्शन र आत्मिक जीवनका लागि खुराक अर्थात् आहार मान्दछु, सम्भवतः त्यस चीजको बारेमा तपाईको यस्तो विचार नहुन पनि सक्छ। कुरानका बारेमा मैले एक प्रकारको विचार व्यक्त गरेँ, तर अरू कसैको विचार यस्तो नहुन पनि सक्दछ। यदि उनीहरूको यो विचार कुनै अध्ययन तथा सोच विचारमा आधारित छ भने अरू बढी अध्ययनका लागि समय निकाल्नु उनीहरूलाई म सल्लाह दिन्छु, किनकि उनीहरूको यो फैसलामा पुनर्विचार गर्नु आवश्यक देखिन्छ। तर यदि तपाईलाई अहिलेसम्म कुनै सोच विचार गर्ने वा कुनै सोच विचारपूर्ण निर्णयसम्म पुग्ने अवसर नै प्राप्त भएको छैन भने यस आवश्यक विषयका बारेमा कुनै सोच विचारपूर्ण निर्णयसम्म पुग्ने प्रयास गर्न म तपाईलाई आग्रह गर्दछु, किनकि अरूको कुरा सुनेर वा कुनै वातावरणद्वारा प्रभावित भएर मानिसले कुनै यस्तो कुराको निर्णय गर्नु हुँदैन जसको सिधै सम्बन्ध उसको आफ्नो व्यक्तित्वसँग छ र जसको परिणामस्वरूप उसलाई या त शाश्वत सुख प्राप्त हुन सक्छ या त सधैँका लागि ऊ दुःखको भागीदार हुन सक्दछ। मानिस चाहे ईश्वरमा विश्वास राखोस् वा नराखोस्, आस्तिक होस् वा नास्तिक होस्, प्रत्येक अवस्थामा आफ्ना पालनकर्ता अर्थात् ईश्वरका अगाडि उभिनु पर्दछ। आफ्नो यो जीवनमा जे सोचियो, सम्झियो वा गरियो त्यसको हिसाब ईश्वर समक्ष पेश गर्नै पर्दछ। हाम्रा पालनकर्ता अन्तर्यामी छन्। हाम्रा प्रत्येक सोच अर्थात् संकल्प र निर्णयसँग उनी पूर्ण रूपले परिचित छन्। यहाँ मानिसको कुनै बहाना काम लाग्दैन, किनकि उनी अर्थात् ईश्वर मन, मस्तिष्क र हृदयको भेद अर्थात् रहस्य जान्दछन्। श्रोता मित्र, यस विचारणीय विषयको पक्षमा मेरो विचारमा हामी मध्ये प्रत्येक व्यक्तिले कुरानको कुरा बुझ्नका लागि केही न केही समय दिनु नै पर्दछ। यदि कोही पहिलेदेखि नै यस ग्रन्थलाई मान्दछ, यसलाई ईश्वरीय मार्गदर्शन तथा ईश्वरीय आदेशको ग्रन्थको रूपमा मान्दछ भने उसले कुरानको ऐनामा आफ्नो रूप हेर्न र आफ्नो जीवन दिशालाई ठिक राख्न सक्ने उद्देश्यले कुरान पढोस् वा बुझोस्। वास्तवमा कुरान जीवनको आदर्श आफ्नो जीवनद्वारा प्रस्तुत गर्नु कुरानलाई मान्ने व्यक्तिले जिम्मेवारी, कुरान मान्ने व्यक्तिको जिम्मेवारी हो, किनकि श्रोता मित्र, यस विचारणीय विषयको पक्षमा मेरो विचारमा हामी मध्ये प्रत्येक व्यक्तिले कुरानको कुरा बुझ्नका लागि केही न केही समय दिनु नै पर्दछ। यदि कोही पहिलेदेखि नै यस ग्रन्थलाई मान्दछ, यसलाई ईश्वरीय मार्गदर्शन तथा ईश्वरीय आदेशको ग्रन्थको रूपमा मान्दछ भने उसले कुरानको ऐनामा आफ्नो रूप हेर्न र आफ्नो जीवन दिशालाई ठिक राख्न सक्ने उद्देश्यले कुरान पढोस् वा बुझोस्। वास्तवमा कुरान जीवनको आदर्श आफ्नो जीवनद्वारा प्रस्तुत गर्नु कुरानलाई मान्ने व्यक्तिको जिम्मेवारी हो, किनकि बिना कुरानले कुन प्रकारको मानिस बनाउँछ भन्ने कुराको ज्ञान संसारलाई हुन सक्दैन। तर यदि कुरानलाई मान्ने कुनै व्यक्ति आवश्यकता अनुसार आफ्नो यो जिम्मेवारी पूरा गर्दैन भने यसले अर्को मानिसको जिम्मेवारीमा कुनै कमी आउँदैन, किनकि प्रत्येक व्यक्ति व्यक्तिगत रूपमा अल्लाह समक्ष उत्तरदायी छ। यो दृष्टिबाट प्रत्येक व्यक्तिले आफ्नो दायित्व आफै बुझ्नु पर्दछ। कहीँ यस्तो नहोस् कि भोलि आफ्नो स्वामी अर्थात् अल्लाहको अगाडि हामीले कुनै जवाब दिन नसकियोस्। श्रोता मित्र, पवित्र कुरान अरबी भाषामा छ। प्रत्येक व्यक्तिले अरबी बुझ्न पनि सम्भव छैन। प्रत्येक जाति, वर्ग वा देशको आआफ्नो भाषा छ। जो व्यक्ति अरबी जान्दछ र जसलाई अल्लाहले विभिन्न ठाउँमा जन्म दिएका छन्, कुरानलाई बोधगम्य अर्थात् बुझ्न सकिने बनाउनु तिनीहरूको जिम्मेवारी हो। त्यसैले अहिलेसम्म कुरान अंग्रेजी, फारसी, हिन्दी, उर्दू र संसारका अन्य विभिन्न भाषाहरूमा समेत अनुवाद गरिएको छ र यही जिम्मेवारी महसुस गर्दै इस्लामी संघ नेपालले पनि कुरानको नेपाली अनुवाद गरेको छ। म यही कार्यक्रम मार्फत तपाईहरूसँग विनम्र अनुरोध गर्छु, तपाई आफ्नै मातृभाषा नेपालीमा अनुवाद गरेको कुरान अवश्य पढ्नुहोस् र त्यसलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहोस्। आउनुहोस्, अब अन्तमा एउटा कविता सुनौँ जो प्रार्थना सरह रहेको छ।
मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको। मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने है तुझको। गुनाहों की दलदल में मैं फंस गया हूँ, निकलने की राहें हुई बंद सारी, वो नैया मेरी डूबती जा रही है, बचा ले उसे तू खुदावंद बारी, किसी से कोई वास्ता ही नहीं है, तेरा जब से खालिक सहारा है मुझको। मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको। तेरा नाम है और क़य्यूम भी है, तुझे नींद आती नहीं एक पल भी, तू ही थामता है ज़मीं आसमां को, हवाएं भी हैं हुक्म से तेरे चलती, मुझे थाम ले और बचा ले मुझे तू, बहुत दूर लगता किनारा है मुझको। मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको। तू राज़िक है सबका जहानों के मालिक, ज़मीं आसमां में तेरी बादशाही, तू ही बख्शता है दिनों को उजाले, के रातों को देता है तू ही स्याही। कुशादा मेरा रिज़्क कर दे ए मालिक, ये कहने को दिल ने उबारा है मुझको। मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको। तेरी बंदगी तो मेरी जिंदगी है, मेरी जिंदगी का तो हासिल यही है, मैं सजदे पे सजदा किए जा रहा हूँ, ये गर्दन मेरी तेरे दर पर झुकी है, कलम फेर दे खुद मेरी हर खता पर, मैं मिट जाऊं कैसे गवारा है मुझको। मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको। तेरा नाम सत्तार गफ्फार भी है, ये बंदा तो आजिज़ गुनाहगार भी है, इलाही मेरा सर है सजदे में रखा, जुबां पर मेरी आज इकरार भी है, ज़माने से मुंह मोड़ कर आ गया हूँ, फकत एक तेरा सहारा है मुझको। मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको। मेरे मुश्किल कुशा है, इसी बात पर तो मैं ईमान लाया। हर एक शै है कब्ज़ाए कुदरत में तेरे, ये ईमान जान से भी प्यारा है मुझको।
मदद कर मेरी दो जहानों के मालिक, मुसीबत में मैंने पुकारा है तुझको।
श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9801133961 र 9800912318। आउँदो साता पनि शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण रम्साल र सहयोगी फिरोज आलमसँगै म इकबाल अन्सारीलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अल्लाहु या रब्बी या अल्लाह।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.